हेलो अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाई कहाँ आइसक्यौं। नयाँ पुस्तामा हामी किशोर किशोरीका खुसी अनि दुःख साट्छौं। गल्फ सिक्दै बालबालिका, गोष्ठीमा मोडलिङ। गल्फ खेल। गल्फलाई धनीहरुको खेल पनि भनिन्छ, किनकि यसको लागि चाहिने क्लब तथा बल लगायतका सामग्रीहरू निकै महँगा हुन्छन्। तर त्यति हुँदाहुँदै पनि नेपाली बालबालिका अहिले गल्फ सिक्दैछन्। कसरी?
यो गल्फ कोर्समा काम गर्न थाल्दा विनोद तामाङ 9 वर्षको मात्र हुनुहुन्थ्यो। कलिलै उमेरमा थालेको काम विनोदका लागि निकै उपयोगी बन्न पुग्यो। अरूले हानेको बल टिप्ने काम गर्ने विनोदले हेर्दा हेर्दै आफै गल्फ सिक्न थाल्नुभयो। यो मौका विनोदलाई हरेक शनिबार बालबालिकाका लागि हुने गल्फ प्रशिक्षणले दियो।
भविष्यमा नम्बर 1 बन्ने सपना छ मेरो चाहिँ।
विनोद जस्ता अरू धेरै बालबालिका यहाँ हरेक शनिबार प्रशिक्षण लिन आउँछन्। कोच सचिन भट्टराई त्यो दिन बालबालिकाका लागि भनेर 1 घण्टाको समय छुट्याउनुहुन्छ।
अहिले छुट्टीको बेला चाहिँ 1 मन्थ जस्तो हुन्छ, त्यो बेलामा चाहिँ डेली आउँछु। अनि के अरे त्यो कहिले स्कुलको बेलामा चाहिँ स्याटरडे स्याटरडे।
यहाँ प्रशिक्षण लिन 5 देखि 18 वर्षसम्मका बालबालिकाले पाउँछन्। सामान्यतया गल्फ धनीहरूले मात्र खेल्ने खेल भनेर बुझिन्छ, तर यहाँ भने त्यस्तो छैन। काम गरेर आफ्नो जीवन आफै चलाउनेदेखि लिएर धनी परिवारका बालबालिका यहाँ सिक्न आउँछन्।
स्कुल चाहिँ बिहान जान्छ 6 बजेदेखि 10 बजीसम्म हो। अनि आउँछौँ अनि कोठामा खानासाना खान्छौँ, अनि पछि यहाँ आउँछौँ, काम गर्छौँ। खाली भएको बेलामा चाहिँ फेरि अनि प्र्याक्टिस गर्छौँ।
11 वर्षदेखि यसरी नै बालबालिकालाई गल्फ सिक्न प्रोत्साहन गरिएको छ। काठमाडौँको एयरपोर्टभित्र भएको रोयल गल्फ क्लबमा हरेक शनिबार यसरी गल्फका क्षेत्रमा केही गर्छु भन्ने बालबालिका देख्न पाइन्छ।
किशोर किशोरीलाई मोडलिङ गर्न पायो भने अरू के चाहियो? झन् सभागोष्ठी जस्ता कार्यक्रममा यस्तो मोडलिङ भयो भने त सहभागी पनि दंग।
तनहुँको दमौलीमा केही अगाडि सकिएको नेपाल जुनियर तथा युवा रेड क्रसको 37औं राष्ट्रिय गोष्ठीको सबैभन्दा ठूलो आकर्षण छात्राहरूको फेसन सो थियो। छात्राहरूले गुरुङ, मगर, नेवार, छेत्री, बाहुन, तामाङ, मुस्लिम, दरै लगायतका समुदाय तथा धर्म संस्कृतिको पहिचान झल्कने वेशभूषामा सजिएर ऱ्याम्प मोडलिङ गरेका थिए। छात्राहरूले उक्त प्रस्तुतिबाट हामी नेपाली, हाम्रो भाषा, भेष, संस्कृति, रीतिरिवाज हामी सबैको साझा पहिचान र एकताको सन्देश दिन खोजेका थिए। रेड क्रसको गोष्ठी रेड क्रसका जुनियर तथा युवा समुदाय सशक्तिकरणका लागि साझा भन्ने मूल नाराका साथ चलेको थियो। मुलुकभरबाट नेपाल रेड क्रसका 6218 जुनियर तथा युवा सर्कलहरूमा 375 जना प्रतिनिधिको गोष्ठीमा उपस्थिति रहेको थियो। उनीहरू मानवीय सेवामा संलग्न 8,29,240 जनाबाट चुनिएर आएका थिए। जुनियर तथा युवामा स्वयंसेवकको भावना विकास गरी सैद्धान्तिक विषयको ज्ञान र व्यवहारिक सिप प्रदान गर्नु यस गोष्ठीको मुख्य उद्देश्य थियो। रेड क्रसका मुख्य 7वटा सिद्धान्तलाई अवलम्बन गर्दै समाज परिवर्तनका तर्फ युवाहरू केन्द्रित हुनुपर्ने र युवाहरूको नेतृत्वदायी भूमिकाले नै मुलुकमा परिवर्तनको व्यवस्थापन गर्न सकिने कार्यक्रमका अतिथिहरूले बताउनु भएको थियो। गोष्ठीको आतिथ्यता गरेको सत्यवती माध्यमिक विद्यालयका छात्रा छात्रहरूले विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी भरपूर मनोरञ्जन समेत प्रदान गरेका थिए।
अब पालो नयाँ पुस्ता फटाफटको।
रोल्पा जिल्लाको ग्रामीण भेगका विभिन्न 11 गाविसमा मानव अधिकार सचेतन केन्द्र रोल्पाले 76वटा बाल विकास केन्द्र भवन निर्माण गरेको छ। यी केन्द्रबाट 2000 भन्दा बढी बालबालिकाले खेलौना, चित्र लगायतका सामग्रीबाट समाज पढ्ने अवसर पाएका छन्।
आजलाई यति नै, भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ भेटिराख्नुपर्छ है। बाई।